बेबी लाइफ होमका यी बालबालिका मध्ये कोही समाजबाट लखेटिँदै यहाँ आइपुगे भने केहीलाई आफन्तले नै छोडे र त्यसो गरिनुमा यिनीहरूको दोष जन्मदै एचआइभी संक्रमित हुनु हो। अधिकांशले एचआइभीकै कारण बाबु आमा गुमाएका छन्। त्यसपछि सुरु भएको आफन्तको तिरस्कार र पढिरहेको स्कुलले गरेको व्यवहार यिनीहरूको कमलो मनमा अझै गडिरहेको छ। बालबालिकालाई पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने आश्रम त धेरै छन्, तर यति बेला हामी एउटा यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ एचआइभी संक्रमित बालबालिकालाई पालन पोषण शिक्षा दीक्षा मात्रै दिएको छैन, उपचार पनि गरिएको छ।
देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न।
2067 सालमा एचआइभी संक्रमित बालबालिका बिचल्ली भन्ने न्युज सुनेर राजकुमार पुन र उमा गुरुङ राहत लिएर दाङ पुगेका थिए। तर गाउँलेले एचआइभी फैलाउने भन्दै लैजान भनेपछि पुन र गुरुङले यिनीहरूलाई काठमाडौँ ल्याएर नयाँ जीवन दिए। बेबी लाइफ होम दर्ता गरेर बाबु आमाको लागि बनाएको घर बेचेर 23 बाल बालिकालाई नयाँ जीवन दिन सुरु गरे राजकुमारले।
कहिलेकाहीँ धारा यसो जाँदाखेरि चाहिँ अब त्यहाँको व्यक्तिहरूले चाहिँ छोड यसलाई नछौ, यसलाई पहिले ऊ थापेर पठाइदेऊ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। र कतिले चाहिँ अब यहाँ नजिक नआऊ भनेर त्यहाँ धारामा चाहिँ त्यस्तो डिस्क्रिमिनेसन गर्नुहुन्थ्यो।
यहाँनिर कमी चाहिँ केही कुराको पनि छैन। मम्मी ड्याडीले सब कुरा दिनुभएको छ। जसरी एउटा जन्म दिनुभएको आमा बुवाले आफ्नो छोराछोरीलाई गर्नुहुन्छ नि माया, त्यसरी नै हामीले माया पाएको छौँ।
एचआइभीको क्षेत्रमा काम गर्ने एनजीओ आइएनजीओको सहयोग लिएको छैन बेबी लाइफ होमले। तरकारी उत्पादन गरेर तरकारीकै आम्दानीबाट बालबालिकालाई पालन पोषण गरिरहेका छन् राजकुमारले। उमाले कस्मेटिक पसल बेचेर बालबालिकालाई सहयोग गरिरहेकी छन्। कुनै स्कुलले यी बालबालिकालाई भर्ना नलिएपछि आफैले सुरु गरेको सफलता एचआइभी शिक्षा सदन विश्वकै पहिलो पहिचान सहितको विद्यालय बनेको छ। अहिले
हामीले चाहिँ सुरुवात 4 जनाबाट गरेका थियौँ र त्यो 4 जना नानीले राख्नलाई हामीले धेरै ठाउँमा घरबाट खोज्यौँ, तर कहीँ पनि नपाइसकेपछि हामीले चाहिँ आफ्नै घरबाट सुरुवात गऱ्यौँ। केही दिनलाई चाहिँ उमा म्यामले चाहिँ आफ्नो घरमा राख्नुभयो। त्यसपछि मैले चाहिँ आफ्नो घर यहीँ किर्तिपुर भत्केपाटीमा दुई तले घर थियो, आमा बाउको लागि बनाएको, त्यहीँ राखेँ।
वर्षको 25 लाख खर्च हुन्छ। एचआइभी संक्रमित यी बालबालिकाको शिक्षा दीक्षा, पालन पोषण र उपचारमा वर्षको 25 लाख भन्दा बढी खर्च हुन्छ। तर 9 वर्षमा 2 लाख रुपैयाँ मात्रै सरकारबाट सहयोग भएको छ। बेबी लाइफ होम र सफलता शिक्षा सदन भएको भवन र जग्गा समेत राजकुमारले बालबालिकाकै नाममा गरिदिएका छन्।
भर्नाको लागि हामीले आग्रह गर्दाखेरि कुनै पनि प्राइभेट स्कुलले इभन सरकारी स्कुलले पनि भर्ना नल्याएको कारणले गर्दा हामीले फेरि स्कुलको अवधारणा हामीलाई चाहिँ त्यो सोच आयो। किनभने यी नानी बाबुहरू पनि शिक्षाबाट वञ्चित हुनु हुँदैन, यिनीहरू पनि पढ्न पाउनुपर्छ भन्ने उनीहरूको जुन अधिकार छ त्यो अधिकारलाई प्रत्याभूत दिलाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले फेरि सफलता एचआइभी शिक्षा सदन भनेर हामीले स्थापना गऱ्यौँ।
नेपालभर 15 वर्ष मुनिका 1000 बालबालिकामा एचआइभी रहेको पुष्टि भएको छ। उपचार र पालन पोषण नपाएर संक्रमित बालबालिकाको मृत्युदर उच्च छ। कुनै समय समाजले एचआइभी संक्रमित भनेर छिरछिर दूर दूर गरेको अनि अपराधी जस्तै व्यवहार गरेको यी बालबालिकाभित्र प्रतिभाको खानी छ। पढाइमा त्यस्तै अब्बल छन्। आफू जस्तै बालबालिकाको क्षेत्रमा केही गर्ने धेरै ठुला ठुला यिनीहरूका सपना छन् र यस्ता बालबालिकाहरूलाई सरकारले सरकारी तवरबाटै सपोर्ट गर्न आवश्यक छ।